एकचोटि कल्पना गर्नुहोस्, मेस्सी र रोनाल्डो आजदेखि फुटबल खेल्दैन। As a Messi fan, as a Ronaldo fan यो त धेरै गाह्रो हुनेछ। As a neutral football fan भएर पनि सोच्नु कि मेस्सी रोनाल्डो आजबाट खेल्ने छैन। अभियसली तपाईँको माइन्डमा what next, अब कसलाई हेर्ने, कसलाई आइडोलाइज गर्ने र कसरी चाहिँ यो जुन तरिकाको एन्थुजियम दिएका छन्, जुन फुटबल फ्यानमा बनाउने एउटा जुन तरिकाले उनीहरूले हामीलाई रोलर कोस्टर बनाएका छन्, त्यो दिन सक्ने क्यापेबिलिटी कोमा छ? हामी देख्न पनि सक्दैनौँ, सम्झना पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। अभियसली जब रोनाल्डिनो, R9, Pele, Maradona जस्ता लिजेन्डलाई विदाई गरिसकेपछि पनि अहिले फुटबल एक्जिस्ट गरिरहेको छ। त्यसरी नै भोलि गएर मेस्सी र रोनाल्डो गइसके पनि त्यो एक्जिस्ट गर्छ र हामीले त्यहाँ इभल्भ हुनैपर्छ र हामी बानी पार्नै पर्छ। बट अहिले नै हामी एक्सेप्ट गर्न लायक छैनौँ, हामी तयारी छैनौँ क्या। त्यस्तो समयमा यिनीहरूले अब त मेरो सकियो भन्नको कुरा पर छोडिदिनुहोस्, हल्का पनि हिँड दिँदा हाम्रो मन च्यास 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 गर्छ। You can love them, you can hate them, you can not ignore them, होइन? तपाईँलाई फुटबल भन्ने बित्तिकै मेस्सी र रोनाल्डो आउँछ क्या। तपाईँ मेस्सी रोनाल्डोको फ्यान हो, आउनु स्वाभाविक कुरा। तपाईँ मेस्सी रोनाल्डो फ्यान होइन र रियल फुटबल फ्यान हो भने पनि तपाईँले मेस्सी र रोनाल्डोलाई अप्रिसिएट गर्न सक्नुहुन्छ। यदि फुटबल हेर्दैन भने पनि फुटबलको कुरा गर्नुभयो भनेपछि मेस्सी र रोनाल्डोको हिन्ट पाइन्छ। नआओस् पनि कसरी, दुई दुई डिकेडसम्म फुटबललाई यसरी डोमिनेट गरेका छन्, यसरी रोलर कोस्टर बनाएका छन्, यसरी एचिभ गरेका छन् र म जस्ता हजारौँ फुटबल फ्यान जन्माएका छन्। अनि यिनीहरूको नाम सयौँ सयौँ वर्षसम्म नटेकेर यो फुटबलिङ वर्ल्डले नसम्झेर कसले सम्झिन्छ हो? यी दुईवटाको चाहिँ जुन यो एक हप्ताभित्र एउटाको इमोसनल भयो, एउटालाई क्रिटिसाइजमा फसाए, पुनः अझ उसकै एउटा हुन्छ नि रिटायरमेन्टको कुरा आउँदाखेरि अभियसली आज भावुक भइएको छ, होइन? म सुन्न पनि चाहँदैन क्या। एक त पहिलो कुरा म ढिलो जन्मेँ है, जुन उसको प्राइम लेभल सबैले भन्छन् 2008 म्यान्चेस्टर युनाइटेड थियो, त्यसपछि 9 खेल्यो, बबाल खेल्यो भने त्यसपछि चाहिँ मैले उसलाई हेर्न थालेँ। भनेको मतलब मैले एक दुई वर्ष उसको प्राइम टाइम मैले खासै हेर्न सकिनँ। अहिले चाहिँ मैले जति हाइलाइट हेरे पनि, जति जे हेरे पनि म खासै त्यो पाउँदैन। तर पनि म अझै पनि उनको लामो समयसम्म पनि हेर्न चाहन्थेँ जतिसम्म खेल्न सक्थेँ। बट उनको डिसिजनलाई कसरी चाहिँ एक्सेप्ट गर्न म अहिले पनि तयार छैन। सायदै तपाईँ पनि त्यसरी नै हुनुहुन्छ। हिजो क्रिस्टियानो रोनाल्डोको एउटा इन्टरभ्यू सिएनएनसँग आउँछ, जुन चाहिँ international break world cup qualify खेल्न जाँदाखेरि उनको त्यो इन्टरभ्यू आउँछ। त्यसमा चाहिँ पोर्चुगलको बारेमा सोधिएको हुन्छ, अनि त्यसपछि 2034 को वर्ल्ड कपको बारेमा सोधिएको हुन्छ, एन्ड then तपाईँको वर्ल्ड कप 2026 मात्र लास्ट हुन्छ, अनि त्यसपछि उनको छोराको बारेमा सबै कुरा सोधिएको हुन्छ। यो एकदमै इमोसनल छ। र अर्को जुन चाहिँ लियोनल मेस्सीको सिक्रेट क्याम्प now भिजिटले गर्दा लियोनल मेस्सी बार्सेलोना आउँछन् कि आउँदैनन्, अनि त्यसपछि लिएर उनको इमोसनका कुराहरू सबै छन् र यो बारेमा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियोमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। सबैभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो हेर्नुभन्दा पहिला तपाईँभित्र भएका रिस, राग, नेगेटिभिटी र क्रिन्जपनलाई छोडेर as a real football fan भएर यो भिडियो हेरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ जुन चाहिँ लियोनल मेस्सीको सिक्रेट भिजिट क्याम्प नाउको बारेमा कुरा गरौँ। र त्यो क्याम्प now visit गरिसकेपछि उनले चाहिँ आफ्नो एउटा इन्स्टाग्राममा पोस्ट हालिसकेपछि त्यो पोस्टबाट मान्छेले के अनुमान पनि लगाइरहेका छन् भने अब लियोनल मेस्सी बार्सेलोनामा आउँछन् भन्ने कुरा लगाइरहेका छन्। र यो के हो त भन्ने कुरा चाहिँ हल्का भए पनि हिन्ट पाए अनुसार चाहिँ म यो भिडियोमा चर्चा गर्नेछु। र लियोनल मेस्सी जब चाहिँ बार्सेलोना छोडेर गएका थिए त्यतिखेर सबैलाई लागेको थियो एउटा भगवान्ले छोडेर गयो, अब त्यो भगवान्को पाइला त्यो क्याम्प नाउमा पर्छ कि पर्दैन भन्ने सबैको थियो। र लियोनल मेस्सीलाई ल्याउनको लागि बारम्बार लापोर्तेले पनि धेरै कुरा गरिरहेका थिए, तर लियोनल मेस्सीले त्यो चाहेनन् र म मेरो घरप्रति कस्तो माया देखाउनुपर्छ भन्ने कुरा मलाई थाहा छ भन्ने तरिकाले अहिले उनले माया देखाए, जुन कुराले गर्दा अहिले इन्टरनेट ब्रेक भएको छ। लियोनल मेस्सी बार्सेलोना छोडेर जाँदा लापोर्तेले फेयरवेल गरेका थिए। त्यो फेयरवेल लियोनल मेस्सीले कहिले पनि चाहेका थिएनन् कि त्यस्तो खालको फेयरवेल हुन्छ र त्यो तरिकाले चाहिँ म जानुपर्छ भने। र त्यो जाँदाखेरि उनले आफू मात्र रोएनन्, फुटबल वर्ल्डलाई रोएर गएका थिए। र बार्सेलोना फ्यान र लियोनल मेस्सीको फ्यानको लागि त्यो त निकै नै हार्डेस्ट मोमेन्ट। र अघि भने जस्तै एउटा भगवान्ले छोडेर गयो र यो आँसुको शराब लाग्नेछ र यो पाइला पुनः पर्ने छ कि छैन भनेर सबैले सोचिरहेका थिए। त्यसपछि उनी त्यो छोडेर गइसकेपछि न लापोर्तेको बारेमा बोले न त बार्सेलोनाको बारेमा बोले।
कहिल्यै पनि केही नेगेटिभिटी भन्ने कुरा बोल्दै बोलेनन्, पुरै साइलेन्स रहे र पिएसजीमा खेले, त्यसपछि लिएर इन्टर मायामीमा गएर खेले र त्यसपछि लिएर स्पोर्टिङ क्याम्प now अस्ति ट्रेनिङ सेसनमा चाहिँ ओपनिङ हुन्छ र त्यतिखेर पनि लापोर्तेले भनिरहेको हुन्छन् कि हामी पुनः पनि अफिसियल म्याच गरेर ओपनिङ सेरेमनीमा चाहिँ लियोनल मेसीलाई ल्याउन चाहन्छौँ र जुन मेरो एउटा ड्रिम छ र ल्याउने एउटा कुरा पनि भइरहेको छ भन्ने टाइपको चाहिँ एउटा हिन्ट भने दिएका थिए। तर लियोनल मेसीले त्यो चाहेनन्। लियोनल मेसीले मलाई मेरो घर जानको लागि कसैले बोलाउनु पर्दैन, बस म आफै नै गएर स्पेसल मुभमेन्ट गर्छु, म के चाहन्छु म त्यो गर्छु भन्ने तरिकाले चाहिँ एक्सप्रेस गरेको देखिन्छ। अघिल्लो दिन ट्रेनिङ सेसनमा क्याम्प now opening हुन्छ, त्यसपछि लिएर पछिल्लो दिन एउटा इन्टरनेसनल ब्रेकको लागि उनीहरूले छुट्टी पाउँछन् र त्यसपछि फ्यामिलीको साथमा र आफ्नो बडीगार्ड भनौँ या साथी भनौँ उसको एकदमै मन मिल्ने डिपोल्सको साथमा उनी चाहिँ आफ्नो प्राइभेट जेट बोकेर जान्छन् स्पेन र स्पेन जान्छन् र क्याम्प नाउको नजिकै होटेल लिन्छन् र होटेल लगिसकेपछि उनले प्लान बनाउँछ, सोध्छन् र पर्मिट लिन्छन् स्टाफबाट, होइन ठुलोलाई कसैको पर्मिसन लिँदैनन्, एज अ एउटा स्टाफबाट उनले पर्मिसन लिन्छन्। त्यसपछि रातिको 2 बजे न त बडीगार्ड छ न त कोही छ, फ्यामिली बोक्छन् र आफ्नो साथी बोक्छन्, जान्छन् र हेर्न सक्नुहुन्छ त्यो कोही बडीगार्ड पनि थिएन, केही पनि थिएन भन्ने कुरा हामीसँग प्रुफ छ। किन भनेपछि दुईवटा कपलहरू मजाले स्पेनको सडकमा आफ्नो रोमान्स मतलब हुन्छ नि एउटा रोमान्टिक एउटा वातावरण बनाएर हुन्छन्, त्यस बेला चाहिँ उनी पछाडिबाट क्रस भएको चाहिँ मजाले हामी सिनारी देख्न सक्छौँ। त्यहाँबाट चाहिँ हामी क्लियर हुन सक्छौँ कि लियोनल मेसीको बडीगार्ड सडीगार्ड केही थिएन। त्यसपछि जान्छन् र आफ्नो घरलाई ढोक्छन् र ढोकेर आउँदासम्म सिम्पल छ, त्यतिसम्म केही एकदमै माहौल काम थिएन। जब उनी आउँछन् त्यसपछि आफ्नो इन्स्टाग्राममा अफिसियल पेजमा गएर आफूले एउटा ती फोटाहरूलाई युज गरेर त्यसपछि एउटा ब्युटिफुल क्याप्सनसहित त्यो पोस्ट गर्छ। त्यसपछि मलाई जहाँसम्म लाग्छ as a Messi fan, as a Barcelona fan, जो भगवान पुनः पनि आएर चाहिँ त्यसलाई ढोगेको छ, जुन घरलाई पुनः एउटा पवित्र बनाएको छ होइन, त्यो जतिको ठुलो मुमेन्ट मेस्सी फ्यान र बार्सेलोनाको फ्यानको लागि केही पनि हुन सक्दैन जस्तो लाग्छ। एज अ है फुटबल फ्यान, एज अ मेस्सीको मतलब ह्युजै फ्यान, मतलब डायटै फ्यान नभए पनि म फ्यान चाहिँ हो। त्यो फ्यानले त म सोचिरहेको छु, म त भावुक भयो भने पक्कै पनि तपाईँ पनि भावुक पक्कै पनि हुनुभयो। र त्यहाँ उनले भनेका छन् म फर्किन चाहन्छु, म बार्सेलोनाप्रति मेरो माया कति छ कति छ त्यस्ता भनेर चाहिँ एकदमै ब्युटिफुल मिलाएर लेखेका छन्। र लास्टमा एउटा के कोट गरेका छन् भने म एज अ प्लेयरको रूपमा फर्किन चाहन्छु। अब त्यो भइसकेपछि सबैले चाहिँ के लागेको छ भने मेस्सी चाहिँ अब बार्सेलोनामा आउँछ, पुनः पनि बार्सेलोनामा चाहिँ हेर्न पाइन्छ भन्ने छ। र आए त अभियसली मलाई पनि राम्रो हुन्थ्यो र सबैलाई राम्रो हुन्थ्यो र सबैको लागि एकदमै सुनमा सुगन्ध हुन्थ्यो। बट अब सिनारी हेर्ने हो भने उनले इन्टर मायामीसँग 3 वर्षको कन्ट्र्याक्ट गरेका छन्, भनेको मतलब उनी कन्ट्र्याक्टसहित आउन त गाह्रो छ। अब लोन मुभ हुनसक्छ, जुन कुरा बारम्बार भइरहेको, या त त्यो डेभिड बेकम टु एसी मिलानको कुरा गर्नुहोस् र अन्य पनि यो लोन चाहिँ भइरहेको हुन्छ। र त्यो हिसाबले गर्दा सबैले चाहिँ के लागेको छ भने योभन्दा पछाडिको ट्रान्सफर विन्डोजमा चाहिँ लियोनल मेस्सी चाहिँ 6 महिनाको लागि चाहिँ बार्सेलोनामा आएर खेल्नेछन् भन्ने अपेक्षा छ र हुन पनि सक्ला। फुटबल हो, यहाँ जे पनि हुनसक्छ। त्यही पनि लापोर्तेलाई अहिले चाहिँ हल्का भए पनि एडभर्टाइजमेन्ट चाहिएको छ, हल्का पनि उसलाई चाहिँ लाइमलाइट चाहिएको छ र त्यो हिसाबले गऱ्यो भने छुट्टै कुरा हो। मलाई लाग्दैन कि लापोर्ते र मेस्सीको सम्बन्ध अझै पनि बेटर छ जस्तो चाहिँ मलाई कदापि कुनै हिसाबबाट पनि लाग्दैन। यदि छ भने पनि त्यो सम्भव हुन पनि सक्ला। तर यसो सिनारी हेर्ने हो भने लियोनल मेस्सीले पहिला पनि भनेका थिए म टोटल्ली 2026 वर्ल्ड कपको लागि फुल फोकस छु, जुन कुराले गर्दा मेरो यताउता दायाँ बायाँ हुने छैन भनेर बारम्बार भनेका छन्। र त्यो हिसाबले गर्दा यो स्टार्टको एउटा अर्थ के हुनसक्छ भने उनले चाहिँ बार्साप्रति देखाएको मायाभन्दा अन्य चाहिँ बार्सामै ब्याक हुनुपर्छ भन्ने तरिकाको चाहिँ हो जस्तो लाग्दैन। र तपाईँलाई चाहिँ के साँच्चै नै बार्सामा चाहिँ लोन मुभबाट चाहिँ लियोनल मेस्सी आउलान् जस्तो लाग्छ? त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु। त्यस्तै गरी अर्को क्रिस्टियानो रोनाल्डोको बारेमा कुरा गरौँ। अभियसली पियर मोर्गनसँगको इन्टरभ्यू पछि रोनाल्डोको एउटा एउटा स्टेटमेन्टहरू अहिले सोसल मिडियामा बेचिएका छन्, सोसल मिडियामा क्रिटिसाइज भइरहेका छन्, कसैले राम्रो भनिरहेको छन्, कसैले डिफेन्ड गरिरहेको छन्, कसैले क्रिटिसाइज गरिरहेको छन् र आफ्नो वेमा भनिरहेको छन्। र त्यो क्रिस्टियानो रोनाल्डोको त्यस्तो एउटा हुन्छ नि क्रिटिसाइजै क्रिटिसाइज भरेको इन्टरभ्यू पछि एउटा सिएनएनले हिजो चाहिँ इन्टरनेसनल ब्रेकपछि पोर्चुगल चाहिँ अहिले चाहिँ अब वर्ल्ड कप क्वालिफाइड खेल्दैछ र त्यसको लागि आएका थिए र त्यसमा चाहिँ उनको इन्टरभ्यू आएको छ, जुन इन्टरभ्यू तपाईँले युट्युबमा सिएनएन भन्ने च्यानलबाट पनि मजाले चाहिँ हेर्न सक्नुहुन्छ।
र त्यसमा उनले सबैभन्दा पहिला 2026 को वर्ल्ड कप नै तपाईँको लागि लास्ट हुनेछ भनेर सोद्धा अँ हुन्छ, 2026 नै मेरो वर्ल्ड कप लास्ट हुनेछ भनेर भनेका छन्। त्यसपछि तपाईँको रिटायरमेन्ट कहिलेसम्म हुनेछ भनेर भन्दा उनले भनेका छन् अबको 1-2 वर्ष। म चाहिँ रेडी छैन है। अभियसली म यो क्रिस्टियानो रोनाल्डोको उसको लागि त अहिलेसम्म पनि रेडी छैन। अझै म हेर्न चाहन्छु कि उसलाई यही लेभलमा खेले पनि ठिक छ, ऊ प्रेजेन्स भए पनि हेर्न चाहिरहेको छु र यो कतिसम्म सम्भव छ थाहा छैन र जुन कुरा मेरो लागि निकै नै इमोसनल थियो। त्यसपछि उनलाई जुन 2034 को वर्ल्ड कप त अभियसली वर्ल्ड कप साउदी र पोर्चुगलले होस्ट गर्दैछन् र त्यसमा बारेमा सोद्धाखेरि उनले यो पनि भनेका छन् कि म चाहिँ त्यसको चाहिँ एउटा पार्ट चाहिँ म हुनेछु भनेर पनि भनेका छन्। र त्यसपछि उनले आफ्नो छोराको बारेमा पनि भनेका छन्, अहिले एकदमै ग्रेट गरिरहेको छ, एकदमै बवाल खेलिरहेको छ र म चाहन्छु मभन्दा पनि बेस्ट होस्, तर पनि उसलाई धेरै कुराहरू चाहिँ प्रेसर हुनेछ किनभने बाउले त अलरेडी त्यत्रो क्रिएट गरिसकेका छ होइन, त्यो हिसाबले गर्दा पनि उसलाई प्रेसर हुनेछ र त्यसलाई प्रेसर ह्यान्डल गरेर मभन्दा बेस्ट भएको चाहिँ हेर्न चाहन्छु भनेर भनेका थिए। र सबैभन्दा इमोसनल मुमेन्ट भनेको उनले चाहिँ अब 1-2 वर्षमा चाहिँ लगभग फुटबललाई चाहिँ बाई बाई गर्ने कुरा देखिन्छ। र इमेजिन गर्नुहोस् कि जुन दिन क्रिस्टियानो रोनाल्डोले फुटबल खेल्दैनन् भन्ने साउन्ड आउँछ र अहिले त 1-2 वर्ष अनुमानका कुरा आउँदा त मलाई यति गाह्रो भइरहेको छ र त सायदै रोनाल्डो फ्यान हुन्छ भने त्यो तपाईँलाई लाग्ला र तपाईँ भएको दिन चाहिँ कसरी चाहिँ हामी चाहिँ मुभ अन गर्ने भन्ने कुरा चाहिँ धेरै गाह्रो छ। लाइक हामीलाई त मतलब हुन्छ नि आफ्नै पर्सनल लाइफमै एउटा कटअफ भएको जस्तो हुन्छ जस्तो लाग्छ।